नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सरकारले संसदमा दर्ता गराएको चिकित्सा शिक्षा विधेयकको विरोध गर्दै प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले कलेजो प्रत्यारोपण सेवाको सुरुवात गर्दै वर्तमान सरकार समृद्धि र रूपान्तरणको दिशामा सजगताका साथ अघि बढिरहेको प्रधानमन्त्री ओलीको भनाई। स्वास्थ्य नै धन हो, सहयोग नै धर्म हो भन्ने उद्देश्यले विभिन्न दीर्घकालीन रोगका पीडितहरूलाई आर्थिक सहयोग हस्तान्तरण र विश्वकप फुटबल 2018 को उपाधि फ्रान्सले हात पारेसँगै फ्रान्स दोस्रो पटक विश्वकप च्याम्पियन। अब न्युज अपडेट विस्तारमा। चिकित्सा शिक्षा विधेयक जनताको भावना विपरीत ल्याउन खोजिएको भन्दै प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ।
चिकित्सा शिक्षा विधेयक अघि बढाउन खोजेपछि काङ्ग्रेसले संसद बैठक अवरुद्ध गरेको छ। सोमबारको बैठक सुरु हुनासाथ काङ्ग्रेस सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख कृष्णबहादुर महराले सांसद मिन विश्वकर्मालाई बोल्न समय दिनुभएको थियो। सरकारले समस्या बल्झाउने गरी जनताको भावना विपरीत चिकित्सा शिक्षा विधेयक ल्याएको भन्दै सांसद विश्वकर्माले विरोध गर्नुभएको थियो।
विधेयक जुन अहिले प्रस्तुत भएको छ, यो विधेयक ठिक छैन भनिकन सम्पूर्ण शिक्षा क्षेत्रका विदहरू, शिक्षाविदहरू, स्वास्थ्य चिकित्सकहरू, आम नेपाली जनताहरू र सम्पूर्ण नागरिक समाजले समेत पनि यसमा आपत्ति व्यक्त गरिरहँदा र स्वयं संसदमा प्रमुख प्रतिपक्ष र अन्य मान्य सदस्यहरूले पनि पटक पटक यो विधेयक ठिक छैन, यसलाई फिर्ता गर्नुपर्छ भनेर भनिसकेपछि संसदमा यो कार्यसूचीबाट हटेको थियो। तर सरकारले फेरि उही नियतबाट, उही समस्या बल्झाउने नियतबाट यो संसदमा प्रस्तुत भएपछि प्राध्यापक डाक्टर गोविन्द केसी अहिले जुम्लामा अनसनरत हुनुहुन्छ।
जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य गम्भीर रहेको भन्दै उनले वार्ताबाट समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभयो। सरकार गैर जिम्मेवार बनेको छ, सर्वसत्तावादी शैलीबाट अघि बढेको छ। उहाँले भन्नुभयो, यस्तो स्थितिमा संसद चल्न सक्दैन। बैठकमा नेकपाका सांसदहरूले भने काङ्ग्रेसले संसदको अवरोध गरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। बैठकमा नेकपाका सांसद कृष्णभक्त पोखरेलले नियमापत्ति जनाउँदै नियमित प्रक्रियाबाट नै विधेयक पेश हुने बताउँदै कसैले पनि संसदीय अभ्यासलाई मिच्न नहुने बताउनुभयो। नेकपाका अर्का सांसद खगराज अधिकारीले प्रतिपक्षी दलसँग समेत छलफल गरेर सहमतिमा ल्याएको विधेयकलाई अघि बढाउन अवरोध गर्दा सहमति उल्लङ्घन भएको बताउनुभयो।
जनताबाट निर्वाचित सांसदहरू विधेयक बनाउने कुरा, जनताको न्यायपूर्ण कानुनहरू निर्माण गर्ने कुरामा कोही उभिँदैमा यो संसद अवरोध भएको मान्ने कुरा यो नियमावलीमा कहीँ पनि छैन। र विश्वको कुनै दृष्टान्त यस्तो ल्याउन सक्नु पर्यो कि जुन संसदमा दुईजना मान्छे उभिने बित्तिकै वा अल्पमतले बहुमतबाट पारित कानुन कानुनै बनाउन दिन्न भन्ने विश्वको कुनै दृष्टान्त छ भने म विपक्षका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ त्यो दृष्टान्त।
त्यस लगत्तै काङ्ग्रेस सांसदहरूले सबै उठेर विरोध गरे। सभामुख महराले बारम्बार बस्न आग्रह गर्दा पनि काङ्ग्रेसका सांसदहरू बस्न नमानेपछि संसद बैठक स्थगित भएको हो। चिकित्सा शिक्षा विधेयकको विरोध गर्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले विरोध गरेपछि प्रतिनिधि सभाको बैठक आगामी बिहिबारसम्मका लागि स्थगित भएको छ।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले कलेजो प्रत्यारोपण सेवाको सुरुवात गर्ने भएको छ।
कलेजो प्रत्यारोपण सेवाका लागि अत्याधुनिक उपकरण भित्र्याइएको र यसले सर्वसाधारणलाई सहज रूपमा कलेजो प्रत्यारोपण सेवा उपलब्ध गराइने अस्पतालले जनाएको छ। अस्पतालको 36औं वार्षिकोत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रमका बीच उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले कलेजो प्रत्यारोपण सेवाका लागि निर्मित अत्याधुनिक कलेजो प्रत्यारोपण कक्षको उद्घाटन गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले उपचारका लागि बाहिर जानुपर्ने बाध्यताको अन्त्यका लागि कलेजो प्रत्यारोपणबाट गरिने बताउनुभयो।
यस क्षेत्रमा पनि एउटा चेतना फैलाउन जरुरी छ, जसबाट यी नसर्ने रोगहरू जुन विकसित हुँदै गएका छन् त्यसलाई रोक्न सकियोस्। दोस्रो पार्ट चाहिँ के हो भन्दाखेरि well equipped, well trained human रिसोर्समा चाहिँ कि म्यानेजमेन्ट हुनु या के भन्दाखेरि डक्टर्स या टेक्निसियन्सहरूको म्यानेजमेन्ट एउटा पक्ष छ। र अर्को खतरनाक पक्ष पनि मैले के देखिरहेको छु भन्दाखेरि डक्टरहरू हाम्रा सक्षम नै हुनुहुन्छ, तर ट्रिटमेन्ट पनि राम्रै गर्नुहुन्छ, तर अर्को साइड पनि छ, जुन ड्रग्स यहाँहरूले दिँदै हुनुहुन्छ त्यो ड्रग्सको क्वालिटी के छ।
कार्यक्रममा शिक्षण अस्पतालका कार्यकारी निर्देशक दीपक प्रकाश महराले अस्पतालले स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानको बारेमा जानकारी गराउँदै सुलभ र सहज तरिकाले बिरामीको उपचारका लागि शिक्षण अस्पताल जिम्मेवारीपूर्वक अघि बढ्ने जानकारी दिनुभयो।
जुन इन्सिनरेटरबाट आउने धुवाँ आइरहेको जुन हुन्छ, जसको आफ्नो एकदमै क्यान्सर सम्बन्धी यसले वातावरणलाई जुन एउटा खलबलाउने सिचुएसन, यस्तो ठुलै जोखिमयुक्त धुवाँहरू पूर्ण रूपमा हटाइने योजनासहित WHO को मापदण्ड अनुसार स्वास्थ्य निर्देशिका अनुसारको यो फोहोर व्यवस्थापन कार्य शुभारम्भ भइसकेको छ। र यो 2 वर्षको प्रोजेक्ट हो, 1 वर्षभन्दा बढी भइसकेको छ। सायद अब अरू 8-10 महिनाभित्रमा यो हस्पिटल पूर्ण रूपमा यसको चाहिँ कार्यक्रममा सञ्चालित रहेपछि अनि यो इन्सिनरेटर पूर्ण रूपमा हट्नेछ भन्ने हामीले आशा गरेको कार्यक्रम अगाडि बढिसकेको छ।
कलेजो प्रत्यारोपण सेवाका लागि अस्पतालले स्वास्थ्य मन्त्रालयसँग अनुमति माग पनि गरेको छ। अबको 2 महिनाभित्र कलेजो प्रत्यारोपण सेवाको सुरुवात हुने अस्पतालका कार्यकारी निर्देशक महराले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार समृद्धि र रूपान्तरणको दिशामा सजगताका साथ अगाडि बढिरहेको बताउनु भएको छ।
मुलुकमा राजनीतिक विद्रोहको चरण समाप्त भएकाले सरकार समृद्धि र रूपान्तरणको दिशामा अघि बढेको उहाँको भनाइ छ। मदन भण्डारी कला साहित्य प्रतिष्ठानले 205औं भानु जयन्तीको अवसरमा आयोजना गरेको 3 दिने हिमवत खण्ड साहित्य कला सम्मेलनको समापनका अवसरमा आइतबार काठमाडौँको चन्द्रगिरीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली र नेपाली भाषीको भाव तथा संस्कारलाई संरक्षण गर्न स्वदेशी र विदेशी सहभागीलाई आह्वान गर्नुभयो। उहाँले यस्ता सम्मेलन हिमाली खण्डका अन्य देशमा पनि आगामी दिनमा हुन सकोस् भनी कामना गर्नुभयो।
हामीले हिजो परिवर्तनका लागि, परिवर्तन आवश्यक थियो, परिवर्तनका लागि धेरै कुराहरू गर्यौँ। अब परिवर्तन भन्दा नयाँ सिर्जनाका लागि अगाडि बढ्नु छ। त्यसकारण चन्द्रागिरीमा शीर्षक के छ? सिर्जनाका के समृद्धिका स्वरहरू। अब चन्द्रागिरीबाट विद्रोहका स्वरहरू होइन, अब विद्रोहका स्वरहरू पुराना भए।
हिमवत खण्डको बहुसांस्कृतिक पक्ष झल्किने गरी सांस्कृतिक सङ्ग्रहालय स्थापना र यस क्षेत्रको कला साहित्य अध्ययन मञ्च निर्माण गरी विश्वव्यापी सम्पर्क सञ्जाल गठन गर्ने प्रतिबद्धतासहित 15 बुँदे चन्द्रागिरी घोषणापत्र जारी गर्दै सम्मेलन समापन भएको छ। सम्मेलनले विश्वको सर्वोच्च शिखर सगरमाथा सहितको हिमवत खण्ड संसारको गौरव भएकाले यस भूखण्डमा संसारका 1000 भन्दा बढी बोलिने भाषा, यसको प्रकृति, संस्कृति तथा उच्च मानवीय मूल्यको संरक्षण गर्न सङ्कल्प गरेको छ।
चीन सरकारको सहयोगमा पुनर्निर्माण हुन लागिरहेको मुलुककै पुरानो र ऐतिहासिक विद्यालय दरबार हाई स्कुलको शिलान्यास भएको 19 महिनाभित्रमा काम सम्पन्न हुने भएको छ।
राजनीतिक विद्रोहको चरण समाप्त भएकाले सरकार समृद्धि र रूपान्तरणको दिशामा अघि बढेको उहाँको भनाइ छ। मदन भण्डारी कला साहित्य प्रतिष्ठानले 205औं भानु जयन्तीको अवसरमा आयोजना गरेको 3 दिने हिमवत खण्ड साहित्य कला सम्मेलनको समापनका अवसरमा आइतबार काठमाडौँको चन्द्रगिरीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालीको भाव तथा संस्कारलाई संरक्षण गर्न स्वदेशी र विदेशी सहभागीलाई आह्वान गर्नुभयो। उहाँले यस्ता सम्मेलन हिमाली खण्डका अन्य
यही असारको दोस्रो हप्ताबाट चाइनिजले चाहिँ यहाँ प्रवेश गरेर आफ्नो काम सुरु गरिसकेको छ। उसले सामानहरू ढुवानी गर्दैछ र यहाँ पुरानो गार्बेजहरू हटाएर यहाँ ठाउँ खाली गरेर शिलान्यास छिटोसम्मभन्दा छिटो गर्ने प्रयत्नमा छ।
आगामी दिनमा हुन सकोस् भनी कामना गर्नुभयो। हिमवत खण्डको बहुसांस्कृतिक पक्ष झल्किने गरी सांस्कृतिक सङ्ग्रहालय स्थापना र यस क्षेत्रको कला साहित्य अध्ययन मञ्च निर्माण गरी विश्वव्यापी सम्पर्क सञ्जाल गठन गर्ने प्रतिबद्धतासहित 15 बुँदे चन्द्रागिरी घोषणापत्र जारी गर्दै सम्मेलन समापन भएको छ। सम्मेलनले विश्वको सर्वोच्च शिखर सगरमाथा सहितको हिमवत खण्ड संसारको गौरव भएकाले यस भूखण्डमा संसारका 1000 भन्दा बढी बोलिने भाषा, यसको प्रकृति, संस्कृति तथा उच्च
राजधानीमा चल्ने सार्वजनिक यातायातमा पाकेटमारी गर्ने र चोरी गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ।
राजधानीमा चल्ने विभिन्न सार्वजनिक यातायात तथा सार्वजनिक स्थलमा चोरी बढेपछि प्रहरीले आफ्नो सक्रियता बढाएको थियो। सोही क्रममा केही दिन अघि मात्र सामाखुसीमा बा 1 ख 6816 नम्बरको सिटी यातायात बसमा सवार रहेका गोविन्द बहादुर ताडीको नगद रु 7000 गाडीमा नै हरायो। त्यस्तै प्रेमबहादुर सार्कीको साथमा भएको सामसुङ मोबाइल समेत गाडीमै चोरी भयो, जुन कुरा उनले थाहा पाएनन्। यसरी आफूले बोकेको पैसा र मोबाइल हराएपछि उनले प्रहरीमा उजुरी दिएका थिए। सोही क्रममा प्रहरीले छड्के चेक जाँच गरी 6 जनालाई रङ्गे हात पक्राउ गर्न सफल भयो। पक्राउ पर्नेमा सिराहाका वर्ष 24 बुद्धिलाल चौधरी, मकवानपुरका वर्ष 30 को विकास लामा, सिन्धुपाल्चोक वर्ष 28 को अनिस तामाङ, भक्तपुरको वर्ष 33 को अशोक लामा, मकवानपुरको वर्ष 32 को गर्वे तामाङ र सिन्धुपाल्चोकको वर्ष 34 को विनोद बमजन रहेका छन्।
स्वास्थ्य नै धन हो, सहयोग नै धर्म हो भन्ने उद्देश्यका साथ विभिन्न दीर्घरोगी बिरामीहरूलाई आर्थिक सहयोग हस्तान्तरण गरिएको छ।
लाङ्गाली उपचार समिति परिवार काठमाडौँद्वारा स्वास्थ्य नै धन हो, सहयोग नै धर्म हो भन्ने उद्देश्यले विभिन्न रोगका बिरामीहरूलाई सहयोग रकम हस्तान्तरण गरियो। बालाजु स्थित हिमाली चुलो घरमा समितिका अध्यक्ष कविराज मगरद्वारा क्यान्सर रोगी, मृगौला रोगी, मस्तिष्क रोगी जस्ता विभिन्न रोगका बिरामीहरू गरी 10 जना बिरामीहरूलाई एकैसाथ सहयोग रकम हस्तान्तरण गरिएको छ। सहयोग हस्तान्तरण कार्यक्रममा बोल्दै समितिका अध्यक्ष कविराज मगरले स्वास्थ्य नै धन हो र बिरामीहरूलाई सहयोग मात्रै गर्ने भन्दा पनि बिरामी हुनुभन्दा पहिला नै सचेतनात्मक कार्यक्रम गर्नुपर्ने, साथै खानपान तथा सरसफाइमा विशेष ध्यान दिनुपर्ने कुरा बताउनु भएको छ। त्यसैगरी समितिका उपाध्यक्ष तथा नेपाल मगर महिला सङ्घकी अध्यक्ष विनिता आले मगरले सहयोग हस्तान्तरण कार्यक्रममा बोल्दै विभिन्न जटिल रोगहरूबाट पीडित तथा आर्थिक अवस्था कमजोर भएका मगर महिलाहरूको लागि मगर महिला स्वास्थ्य उपचार कोष खडा गरिएको साथै प्रत्येक वर्ष 3 देखि 5 जना मगर महिलाहरूलाई आर्थिक सहयोग गर्दै आएको बताउनु भएको छ। एकीकृत सृजनशील समाजका अध्यक्ष तथा लाङ्गाली उपचार समिति काठमाडौँ परिवारका कोषाध्यक्ष जुनु पुनले लाङ्गाली उपचार समिति मार्फत सहयोग गर्न माग गर्दै कसैको सानो सहयोगले असहाय बिरामीहरूले उपचार पाउनुका साथै नयाँ जीवन पाउने कुरा व्यक्त गर्नुभएको छ। साथमा मोडल तथा हास्य कलाकार निर आले मगरले पनि लाङ्गाली उपचार समिति परिवार काठमाडौँले अहिलेसम्म गर्दै आएको कामप्रति खुसी व्यक्त गर्दै जे जति सकिन्छ सङ्कलन गरौँ भन्दै बिरामीहरूलाई शीघ्र स्वास्थ्यको कामना पनि गर्नुभएको छ। सहयोग हस्तान्तरण कार्यक्रममा वरिष्ठ चलचित्र निर्देशक किशोर राणा मगर, जो दुवै किडनी फेल भई उपचारार्थ हुनुहुन्छ, त्यस्तै चर्चित थाली नृत्यकार सीता पाइजा मगर जो प्यारालाइसिस हुनुहुन्छ, किडनी बिमारी तिलकुमारी मगर, क्यान्सर रोगी सुशीला थापा मगर, ब्रेन ट्युमर रोगी विष्णु थापा मगर, अर्का किडनी रोगी बुद्धबहादुर समाल मगर, अर्का किडनी रोगी मनबहादुर क्याप्छाकी मगर, त्यस्तै अर्का किडनी रोगी पूर्णबहादुर राणा मगर, त्यस्तै अर्का क्यान्सर रोगी खिमान बुढा मगर तुफान र अर्का एकजना गरी 10 जनालाई सहयोग रकम हस्तान्तरण गरियो।
डाक्टर केसीको अनसन 17औं दिनसम्म आइपुग्दासम्म पनि सरकारले औपचारिक वार्ताको पहल नगर्नुमा सरकारवालाहरूले गुनासो गरेका छन्।
डाक्टर गोविन्द केसीले 15औं पटक अनसन बसेको 17 दिन पुग्दा समेत सरकारी पक्षले वार्ताको कुनै औपचारिक निर्णय गरेको छैन। चिकित्सा क्षेत्रको सुधारको माग राखी जुम्लामा अनसनरत केसीको स्वास्थ्य अवस्था एकदमै नाजुक बनेको अस्पताल स्रोतले बताएको छ। यता राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै केसी पक्षका डाक्टर अभिषेक सिंहले सम्भवतः सोमबार बेलुकासम्ममा पहिलो चरणको वार्ता हुन सक्ने सङ्केत गर्नुभयो।
जहाँसम्म वार्ताको कुरा छ, सम्भवतः आज बेलुकीसम्म हामी पहिलो चरणको वार्ता बस्छौँ होला र जहाँसम्म यो संसदमा विधेयक पेश गरिएको कुरा छ, यो विधेयक चाहिँ आज पनि अगाडि बढ्दैन होला भन्ने विश्वास म व्यक्त गर्छु यहाँलाई। केसीको स्वास्थ्य अवस्थाको बारेमा चाहिँ अहिले एकदमै नाजुक भइसक्यो र त्यहाँ उपचारमा संलग्न चिकित्सकहरूले चाहिँ अब हामी कुनै पनि हालतमा उहाँलाई यहाँ राखेर रिस्क मोल्न चाहँदैनौँ भन्ने कुराहरू आइरहेको छ। त्यो हिसाबले गर्दाखेरि हरेक मिनट हरेक घन्टा उहाँको लागि त्यहाँनिर अहिले एकदम कठिन भइरहेको छ।
त्यसैगरी नेपाली काङ्ग्रेसका नेता महेन्द्र यादवले सरकार मेडिकल माफियाको चङ्गुलमा फसेको आरोप लगाउनुभयो। डाक्टर केसीका माग जायज भएकाले सरकारले यथाशीघ्र पूरा गर्नुपर्ने उहाँको भनाइ थियो।
उहाँ कुनै राजनीतिक रूपले वा कुनै पार्टीको वा कुनै पार्टीलाई वा सरकारलाई प्रब्लममा पार्नको लागि उहाँले अनसन गर्नुभएको छैन। समग्र देशको स्वास्थ्य संस्थाहरूलाई, स्वास्थ्य शिक्षालाई उहाँले सुधार गरेर आम नेपाली जनताले सर्वसुलभ रूपमा मेडिकल शिक्षा, स्वास्थ्य सेवा पाउनु भन्ने उद्देश्यले गर्नुभएको छ।
त्यसैले अहिले लाग्यो होला सरकारलाई उहाँ एक्लै हो, तर अब एक्लै उहाँ हुनुहुन्न। उहाँको पछाडि जनता छ, नागरिक समाज छ र मलाई लाग्छ अहिलेकै सरकारका पार्टीका थुप्रो सांसदहरू जो अहिले बोल्न सकिरहेको छैन, उहाँहरूसँग पनि कुरा हुँदाखेरि उहाँहरू पनि पक्षमा हुनुहुन्छ।
त्यस्तै कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले डाक्टर केसीका माग सबै जनताको माग भएकोले उहाँले उठाएका विषयलाई सरकारले तत्काल सम्बोधन गर्नुपर्ने धारणा राख्नुभयो।
डाक्टर गोविन्द केसीलाई कसैले डिक्टेट गरेका छैन। डाक्टर गोविन्द केसीले आफ्नो डिसिजनमा अनसन बस्नुभएको, उहाँले आफ्नो डिसिजनमा अनसन फिर्ता लिनुहुन्छ। उहाँको तर्फबाट नेगोसिएसन टिम छ, उहाँलाई मानव ढाल बनाइएको छैन र धेरै कुराहरू केशव बरालजी जस्तो उच्च स्तरीय नेताले त बुझ्नु भएको रहेनछ भने अरू कसले यो विषय बुझेको?
कार्यक्रममा बोल्दै नेकपाका नेता केशव बरालले केसीलाई कसैले अनसन बस्न बाध्य पारिरहेको बताउनुभयो। कुनै पनि विषयमा चित्त नबुझे वार्ता र संवादबाट समाधान खोज्नुपर्नेमा अनसन बसेर चुनौती नदिन उहाँले केसीलाई आग्रह गर्नुभयो।
यस्तो तरिकाले जबरजस्ती गोविन्द केसीलाई अप्ठ्यारोमा पार्ने, बाध्य बनाउने र कतिपयले आफ्नो स्वार्थ पूर्तिको निम्ति मानव ढाल बनाउने गर्छन्। गोविन्द केसीको जीवनमा मानव ढाल बनाउने जस्तो चाहिँ खेल खेल्ने काम कहीँ कतै कसैले पनि नगर्नु। तपाईँहरू मानव अधिकारवादी भए पनि, तपाईँ चाहिँ कुनै पार्टीको भए पनि, अनि तपाईँहरू शुद्ध चिकित्सक भए पनि यस्तो कुरो नगर्नु।
नेपालले दक्षिण एसियाली तथा आमन्त्रण तेक्वान्डो प्रतियोगितामा टिम च्याम्पियनको उपाधि जितेको छ।
नेपालले समग्रमा 53 स्वर्ण, 55 रजत र 80 काँस्यका साथ टिम च्याम्पियनको उपाधि हात पार्यो। दोस्रो स्थानमा रहेको भारतले समग्रमा 43 स्वर्ण, 40 रजत र 39 काँस्य जित्न सफल भयो। तेस्रो स्थानमा रहन सफल तुर्कमेनिस्तानले 7 स्वर्ण, 2 रजत र 1 काँस्य जितेको थियो। नेपालले जुनियर र सिनियर दुवै समूहमा पनि टिम च्याम्पियनको उपाधि हात पारेको छ। जुनियरतर्फ प्रथम स्थान हात पारेको नेपालले 34 स्वर्ण, 43 रजत र 61 काँस्य प्राप्त गर्दा दोस्रो स्थानमा रहेको भारतले 34 स्वर्ण, 12 रजत र 22 काँस्य ल्याउँदै ठुलो चुनौती पेश गरेको थियो। सिनियरतर्फ भने नेपालले भारतलाई निकै पछि पार्न सफल भयो। नेपालले पहिलो स्थानका लागि 19 स्वर्ण, 12 रजत र 19 काँस्य जित्दा दोस्रो स्थानमा रहेको भारतले भने 9 स्वर्ण, 17 रजत र 27 काँस्यमा चित्त बुझाउनु पर्यो। प्रतियोगितामा 3 स्वर्ण जितेकी रुबिका खड्काले सिनियर महिलातर्फ उत्कृष्ट खेलाडीको उपाधि जितिन्। उनले 18 देखि 39 सम्मको ब्लक बेल्टको स्पाइरिङमा स्वर्ण जित्दा टिम स्पाइरिङ र टिम प्याटर्नमा नेपाललाई स्वर्ण दिलाउँदा महत्त्वपूर्ण सदस्य थिइन्। सिनियर पुरुषतर्फ तुर्कमेनिस्तानका गोसान याजोङले उत्कृष्ट खेलाडीको उपाधि जिते। जुनियर महिलातर्फ भारतकी के कावना तथा पुरुषतर्फ चीनका याङपिङ लिङले उत्कृष्ट खेलाडीको उपाधि जिते। 3 दिने प्रतियोगिताको विजेता खेलाडीलाई शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, आयोजक नेपाल इन्टरनेसनल तेक्वान्दो सङ्घ ITF का अध्यक्ष अन्जन धमला लगायतले पुरस्कृत गरेका थिए।
अब विश्वकप फुटबल। रुसमा सम्पन्न विश्वकप फुटबल 2018 को उपाधि फ्रान्सले जितेको छ। क्रोएसियालाई 4-2 को अन्तरले हराउँदै फ्रान्स दोस्रो पटक विश्वविजेता बनेको छ।
रसियामा भएको फिफा विश्वकप 2018मा 20 वर्षपछि फ्रान्सले दोस्रो पटक विश्वकपको उपाधि उचालेको छ। आइतबार राति सम्पन्न 21औं संस्करणको फाइनल खेलमा क्रोएसियालाई 4-2 गोलले पराजित गर्दै फ्रान्स विश्वविजेता बनेको हो। फ्रान्सका लागि एन्टोनी ग्रिजमन, पल पोग्बा र केलियन एम्बापेले गोल गरेका थिए। त्यस्तै क्रोएसियाका तर्फबाट मान्जुकिच र इभन पेरिसिचले गोल गरेका थिए। फ्रान्सको तर्फबाट पहिलो गोल खेलको 18औं मिनेटमा क्रोएसियाको आत्मघाती गोल बन्न पुग्यो। त्यसपछि 38औं मिनेटमा क्रोएसियाका खेलाडीले डी बक्सभित्र ह्यान्ड गरेपछि पेनाल्टी मार्फत अर्को गोल भई पहिलो हाफमा फ्रान्सले 2-1 को अग्रता लियो। दोस्रो हाफमा फ्रान्सको तर्फबाट क्रमशः 59औं मिनेट र 65औं मिनेटमा गोल भएका थिए भने क्रोएसियाले 69औं मिनेटमा दोस्रो गोल गर्यो। फाइनलमा फ्रान्ससँग पराजित हुँदै उपविजेता बनेको क्रोएसियाका कप्तान लुका मोड्रिचले प्रतियोगिताकै उत्कृष्ट खेलाडी बन्दै विश्वकप 2018 को गोल्डेन बल अवार्ड जितेका छन्। यस्तै बेल्जियमका एडेन हजार्डले सिल्भर बल पाए भने फ्रान्सका एन्टोनी ग्रिजम्यानले ब्रोन्ज बल जिते। यस्तै च्याम्पियन फ्रान्सका युवा स्टार केलियन एम्बापेले बेस्ट यङ प्लेयरको अवार्ड जिते। यस्तै प्रतियोगितामा सर्वाधिक गोल गरेका इङ्ल्यान्डका कप्तान ह्यारी केनले गोल्डन बुट जिते। यस्तै 4 गोल गर्नुका साथै 2 एसिस्ट गरेका ग्रिजम्यानले सिल्भर बुट तथा 4 गोल र 1 असिस्ट गरेका बेल्जियमका रोमेलु लुकाकुले ब्रोन्ज बल जिते। बेल्जियमका गोलकिपर थिबाउट कोर्तवाले उत्कृष्ट गोलकिपर हुँदै गोल्डन ग्लोभ्स जिते। यस्तै समूह चरणबाटै बाहिरिएको पूर्व च्याम्पियन स्पेनले फेयर प्लेको अवार्ड जित्यो। उपाधिसँगै फ्रान्सले 18 क्यारेट सुनको ट्रफीसँगै 39 मिलियन डलर अर्थात् करिब 4 अर्ब नेपाली रुपैयाँ प्राप्त गरेको छ। दोस्रो भएका क्रोएसियाले 28 मिलियन डलर र तेस्रो भएको बेल्जियमले 24 मिलियन डलर पाएको छ। यस्तै चौथो भएको इङ्ल्यान्डले 22 मिलियन डलर पाएको छ। रसिया विश्वकप 2018मा कुल पुरस्कार राशि 791 मिलियन डलर रहेको थियो। आगामी सन् 2022 को विश्वकप कतारमा हुने भएको छ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सरकारले संसदमा दर्ता गराएको चिकित्सा शिक्षा विधेयकको विरोध गर्दै प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले कलेजो प्रत्यारोपण सेवाको सुरुवात गर्दै वर्तमान सरकार समृद्धि र रूपान्तरणको दिशामा सजगताका साथ अघि बढिरहेको प्रधानमन्त्री ओलीको भनाई। स्वास्थ्य नै धन हो, सहयोग नै धर्म हो भन्ने उद्देश्यले विभिन्न दीर्घकालीन रोगका पीडितहरूलाई आर्थिक सहयोग हस्तान्तरण र विश्वकप फुटबल 2018 को उपाधि फ्रान्सले हात पारेसँगै फ्रान्स दोस्रो पटक विश्वकप च्याम्पियन। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यति नै। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।